मलाई त यो टी सर्टले कस्तो लुते लुते देखाउँदो रहेछ त्यसको बाजी होइन, झोले झोले पारेर देखाउँदो रहेछ।
No, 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 no.
साँझको नजारा चाहिँ दाजको बब्बाल रहेछ यहाँनिर चाहिँ होइन। म चाहिँ यत्रो ठुलो बोतलमा पानी लिनु हिँडेको आज। यो गाडी हो, अब ड्युटी जाने सिस्टममा जान्छ। साँझ परिसकेको रहेछ। गर्मी चाहिँ रहेछ अलिअलि, तर खासै त्यस्तो साह्रो गर्मी चाहिँ छैन होइन। हाम्रो भाइ आउँछ अरे यहाँनिर, त्यही भएर म चाहिँ भाइ पर्खेको। हावा चलिरहेको रहेछ, रुखको पत्ताहरू हल्लिरहेछ। हेलो नमस्ते अनि welcome back again. फेरि पनि हामी आइसकिसकेको रमल घारीबाट। आज चाहिँ म एक्लै छु, हाम्रो भाइलाई पर्खिरहेको छु। आज चाहिँ हामी स्पेसल्ली चाहिँ पानी लिन जाने, पाहाडमा मात्रै पानी बोक्नु त, यहाँ पनि पानी बोकेर खानुपर्छ खासमा चाहिँ गाइस। त्यही भएर अब हामी पानी लिन जाने हो। अनि अब एकचोटि पानी ल्याएपछि टक्क एक हप्ता चाहिँ ठ्याक्कै पुग्छ। एक एक हप्तामा चाहिँ कति लिटरको बोतल रहेछ ल यो एकछिन है। यसको नाम चाहिँ तानिया, यसको लेखेको थियो यहाँनिर। 5 ग्यालन 18.19 लिटर हुन्छ, समथिङ 19 लीटर का बोतल है ये। सो हम अभी इसमें पानी लेने जा रहे हैं। अलिकति पानी पनि रहेछ हौ।
你别笑。
थोरै पानी रहेछ, मैले खाइदिएँ। अब म यहाँ बस्छु, त्यसको बाद चाहिँ हाम्रो भाइ आएन, हाम्रो भाइ आएपछि हामी सरर जाने हो। खै त हौ आएन त, एकछिन म फोन गर्छु है हाम्रो भाइलाई। अझ बोतललाई राखिदिइसकेको छ, अब जाने हामी। यता यता कता जाने? यता त जानु हुँदैन फेरि, यो के अरे पुलिसले भेट्यो भने फेरि फाइन मात्रै लिन्छ। तिमी भाइ पाहाडमा पनि यसरी नै बोकेर हिँड्थ्यौ?
पाहाडमा त पर्दैन बोक्न, पर्दैन बोक्न।
के पाइपमा आउँछ कि यसरी नै हो? पँधेरीमा जाने, पँधेरीमा जाने हो, धारा हुन्छ। हाम्रो चाहिँ अब बुढापाका, अब हाम्रो बाउ बराजे जान्थ्यो अरे यसरी पानी बोक्न, पानी लिन यसरी जर्किनमा गाग्रीमा। घरि आएर साला त्यस्तै बिजोग खेप्नु परेछ हामीले चाहिँ।
ट्रली हेर्नु भएन अरे ट्रली उता पछाडि
हँ, ट्रली छैन त्यता हेरिनँ मैले, हेर नि त जाऊ, बोतल देऊ मलाई, जाऊ त हेरेर आऊ त, म पर्खिन्छु।
त्यहाँ।
हाम्रो भाइ चाहिँ ट्रली खोज्न गएको छ अब हो, सायद ट्रली रहेछ भने चाहिँ हामी ट्रलीमा ल्याउँछौँ। बोतल यहाँ छ, यो फोहोर फ्याँक्ने हो। बिरालो उहीँ रहेछ साला, यो रमल हेऱ्यो बिरालो चाहिँ लास्टै छ कि त्यसको बाद। तर हावा आज मिठो चलेर छ गाई चाहिँ, पत्ता पनि हल्लिरहेछ होइन, पत्ता पनि हल्लिरहेछ। आज हाम्रो रोयल भाइलाई जाउँ न घुम्न भनेको, त्यसको बाद चाहिँ मान्दै मानेन कि लास्टै अल्छी रहेछ होइन। यो भ्लग मार्फत पनि भन्न चाहन्छु। त्यसको बाद चाहिँ मेरो भाइ अब यो लिएर आउँछ, के अरे ट्रली खोज्न गएको छ। म चाहिँ यहाँ बोतल यसरी बसेको छु गाइस है। बस्ने स्टाइल आफ्नो आफ्नो कला हुन्छ होइन सबैको। म चाहिँ यहाँ पर्खिन्छु, किन उभिराख्ने भनेर एकछिन भए पनि बसिदिउँ भनेर यस्तो बोतलमा बसिरहेको छु। खै त सायद छैन होला ट्रली, कि छ कि ट्रलीमा चाहिँ एक के अरे कस्टमर ट्रलीमा चाहिँ दुईवटा बोतल हाल्यो भने चाहिँ सजिलो हुन्छ नि त पानी ल्याउनलाई। त्यही भएर कतिखेर आउँछ थाहा छैन, म पर्खिरहेको छु, बोतलमा बसेर पर्खिरहेको छु। छैन क्या त्यसको बाद ल्यायो क्या, ल्यायो ऊ ल्यायो ल्यायो। फाइनली हाम्रो भाइले ट्रली भेटेछ। अब हामी ट्रलीमै हालेर ल्याउँछौँ, नभए यस्तो काँधमा यसरी बोकेर ल्याउनुपर्छ कि, यसरी यसरी बोकेर ल्याउनु भने चाहिँ हुन त हुन्छ, ठिकै हुन्छ, एक्सर्साइज पनि हुन्छ, तर अझ ट्रली हो भने चाहिँ अलिक आनन्द हुन्छ नि त। सो भाइले चाहिँ अब ट्रली हो ल्याइसकेको छ। अब हामी ट्रलीमा चाहिँ दुईवटा बोतल हाल्छौँ अनि पानी लिन जान्छौँ। हामी जाने बाटो यही हो। तिम्रो पनि फ्राइडे छुट्टी हो? तिम्रो पनि फ्राइडे छुट्टी हो? मलाई थाहै थिएन नि त। म गाई हिँड लाउरेर हिँडेँ अब पानी बोक्न। हाम्रो बाउ बराजुहरू यसरी पहिला पहिला पँधेरोमा जान्थे पानी बोक्न र पानी लिनलाई भनेर, खानेपानी। अनि हामी चाहिँ त्यसरी नै हिँड्नुपर्छ, यहाँ अलिकति टाढै छ बकला चाहिँ, त्यही भएर। अनि पानी लिनु जाँदाखेरि एउटा भ्लग पनि हानिदिउँ भनेर, अनि हानिदिनु पऱ्यो भनेर। तर अहिले अलिक शीतल शीतल भएछ होइन भाइ, त्यति साह्रो गर्मी रहन्छ। घुम्न जाने हो त नेक्स्ट विक?
त्यही हो। कहाँ जाने गर्ने?
कर्निसतिर यसो हावा खान रमाइलो हुन्छ नि, फ्रेस हुन्छ नि त मान्छे। ए, हाम्रो भाइ अगाडि ट्रली लिएर हिँड्दैछ। अनि यो चाहिँ पुरै फ्यामिली एरिया हो गाइस, फ्यामिली बिल्डिङ हो पुरा। यहाँ चाहिँ एकदम फ्यामिली मात्रै बस्छन् होइन। अनि तर रम्बलघारीमा चाहिँ गर्मी अलिक कम्ती कम्ती हुँदै जाँदैछ है अहिले चाहिँ। पहिला चाहिँ लास्ट इयर यतिखेर हिँड्नु पसिना आइसक्थ्यो, अहिले चाहिँ अलिक गर्मी कम्ती हुँदैछ भनौँ न। अनि कति के अरे गाडीको मात्रै भ्लग बनाउनु भनेर आज चाहिँ साला बोलेको बोलेको गर्ने त्यसको बाजेले। साँझ साँझ पनि परिसक्यो। भिडियो राम्रो आएछ भाइ, भिडियो राम्रो आएछ,
你别笑。
राम्रो देखेछ। राम्रो आउनु पऱ्यो नि, फेरि राम्रो आएन भने फेरि ल्याङ हुन्छ नि त। कतिबाट 8.5 रुपियाँ होइन पानीलाई? ऊ त पर एउटाले हेर्दैछ हामीले भिडियो बनाएको। यसको स्ट्रक्चर चाहिँ यो गाइस, ठ्याक्कै यस्तै बनाउँछ होइन, घर बनिँदैछ। नेपालमा चाहिँ पिलर पिलरमा मात्रै गर्छ अनि कुर्सी मात्रै गर्छ। यहाँ चाहिँ पुरै मुनि नै पुरै रडै रड बिछाउँदो रहेछ क्या, त्यही भएर डह्रो भएको हो कि यहाँको घरहरू। मलाई अहिले यार शङ्का लाग्न थाल्यो, टाउको पनि चिलायो। अनि हामीलाई पुग्नै झन्डै 5-6 मिनट लाग्दो रहेछ त होइन। अनि ऊ त्यहाँ परदेखि एक जानुपर्छ। यो ट्रली कहाँ थियो? यो ट्रली कहाँ थियो? पछाडि राखेको थियो। अस्ति मैले काँधमा बोकेर लिएर आएको।
अगाडि थियो एउटा, त्यही अगाडि पनि थियो एउटा।
रुममा आइपुग्दा त खुतुक्कै हुन्छ नि।
ग्राममा।
ए कुनमा ए पान्डाको रहेछ है। हामीले पान्डाको ट्रली फेला पारेर अब दुइटाबाट त्यसमा हालेर कोल्याप्स पार्दैछौँ होइन। त्यसमा चाहिँ पानी लिएर आउने हामी। अनि फेरि हामीले यो ट्रलीलाई चाहिँ लुकाउने हो, अनि फेरि फेरि चाहिन्छ नि त होइन। त्यही भएर पान्डाको मान्छेलाई भन्नु हुँदैन, फेरि देख्यो भने आउँछ लिनलाई।
No, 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 no.
High गर्मी, त्यहाँ बिरालो बसेको रहेछ। बिरालो त फेरि गाडीमाथि बस्छ क्या यहाँ त फेरि। पुरा बिन्दास तरिका। मान्छे गाडीभित्र बस्छ भने बिरालो चाहिँ गाडी बाहिर बस्छ। काले बिरालो रहेछ त्यसको भए चाहिँ, काले बिरालो। ऊ आइसक्यो। ऊ त्यो राइट साइडको हो दोकान चाहिँ। अनि हामी त्यहाँ जान्छौँ। म बकाला पनि देखाउँछु है त गाइजहरू। गाइज यो चाहिँ मेरो 2016को टी सर्ट होइन, दह्रो रहेछ हौ त्यसको भए चाहिँ अझै चलिरहेको छ। त्यो भएर आज यसो निकालेर लगाइदिएको। शीतल शीतलै छ, तल चाहिँ अलिक झोले झोले भएछ, बुढेसकाल लाग्यो होला नि त त्यही भएर। अब बकला चाहिँ यही हो, बकला यही हो। त्यहीँ राख भाइ, के त ल्याउने, यता राख्नु पर्थ्यो नि, आँखा लाउँछ नि बच्चाहरूले फेरि। यहीँ राख्ने। बकला चाहिँ यो त्यसको बाजे।
अब हामी छिर्छौँ, हाम्रो भाइ छिरिसक्यो। तिमी नै विपनी बरको छायामा। मलाई त यो टी सर्टले कस्तो लुते लुते देखाउँदो रहेछ त्यसको बाजी होइन, झोले झोले पारेर देखाउँदो रहेछ होइन। अब चाहिँ म एउटा दही किन्छु, दही योगर्ट 99 भनेपछि यहाँ चाहिँ अब यस्तो किन्दाखेरि चाहिँ एक्सपायर चाहिँ लाजमी चेक गर्नुपर्छ होइन, एक्सपायर चेक गरेर मात्रै लानुपर्छ होइन।
के लाने? दुध लाने?
दही लाने भयो एउटा दही लानु पऱ्यो, एउटा सानो दुध पनि लानु पऱ्यो, एउटा दुध पनि लानु परेछ हौ। यो के हो? मिल्क, सानो मिल्क र एउटा यो लानु पऱ्यो होइन। म चाहिँ त्यो दुइटा किनेँ, पेप्सी कोकाकोला खाइँदैन। पानी यहाँ छ, चक्लेट केटाकेटीले मात्रै खान्छ। सो हामी चाहिँ पानी दही किनेर अब फाइनली फर्किसकेको छौँ। अनि यसै गरी हाम्रो भाइले अगाडि ट्रली लाँदैछ। अब दही र भात मिलाएर मारिहाल्ने हो होइन। अर्को साथी पनि आएछ बोतल लिएर पानी बोक्न होइन। यसरी बोक्नुपर्छ यहाँ। दोकान चाहिँ अलिक टाढा भएपछि चाहिँ यस्तो काँधामा हालेर बोक्नुपर्छ पानी, नत्र उता त्यसरी ट्रली भेट्यो भने चाहिँ ट्रलीमा बोकेर ल्याउनुपर्छ। अलिअलि गर्मी भएर चाहिँ कुरो बुझाएर अघि पानी यता काँधमा बोकेको थियो नि त, त्यही भएर होला। आजको भ्लग यस्तै नै हुन्छ, यस्तै नै हो। हामी जाँदैछौँ। होइन मेरो मुहार हेर्ने तिम्रा दुई आँखा, तिमी नै हो मेरो गीतको सुमधुर भाका, बरको छायामा म भुले मायालु तिम्रो मायामा। के अटो सिस्टम रहेछ कि हामी छेउमा आउने बित्तिकै बत्ती बल त यो त यार।
अघि पनि त्यस्तै भयो क्या, अघि पनि त्यस्तै।
अटो रहेछ कि सेन्सर। ए बिरालो, सेतै बिरालो। आज फोकस गर्दैछ त्यो लाइटले यार, फोकस गर्छ कि क्या त्यसको बाजे? अनि यतातिर फोकस गर्दैछ क्या। स्ट्रङ फाउन्डेसन ग्रुप अरे। ल यस्तो घर बन्ने छ भने चाहिँ कन्ट्याक्ट गर्नु होला। डेन्जर घर बनाउँछ यहाँ। अघि हामी गएको बाटो यही हो होइन। रातिको नजारा यस्तो छ यहाँ। आज चाहिँ हाम्रो छुट्टी, अनि छुट्टीको दिन चाहिँ हामी पानी लिन आइदिएको। घुम्न गइएन कतै पनि, घुम्न जाँदा नै पैसै खर्च हुन्छ, त्यसका बाद चाहिँ के गइराख्ने हो र भनेर चाहिँ नगइदिएको भनौँ न। हाम्रो फेरि यता रोयल भाइलाई नै अघि भनेको भन्न चाहिँ भनेको, त्यसको बाद चाहिँ अलिक अल्छी अल्छी रहेछ, मभन्दा पनि धेरै अल्छी रहेछ, त्यसको बाद चाहिँ त्यही भएर भएन होइन। अब हामी जाँदैछौँ। ऊ पर, ऊ त्यो परको देखेको बिल्डिङदेखि छेउको बिल्डिङ हो हाम्रो चाहिँ। अनि तर यतिकै हिँड्दा पनि एक्सर्साइज जस्तो चाहिँ हुँदो रहेछ है त्यसका बाद चाहिँ होइन। हाम्रो भाइले फेरि गर्मीमा प्यान्ट लाएर आएछ, मैले चाहिँ हाफ प्यान्ट लाएर आएको छु कि फेरि होइन। हाम्रो भाइले चाहिँ प्यान्ट लाएर आएछ। अब गएर धेरै काम छ, आज छुट्टीको दिन सफाइ गर्नु पऱ्यो, रुम सफाइ, हल सफाइ, कति धेरै धेरै काम छ नि, कम बिजी हुन्छ आज। अनि सो यति भन्दै म चाहिँ अब के भन्न चाहन्छु भने नयाँ नयाँ साथीहरू जोडिनु होला है, अनि जोडिनु होला यसै गरी। अब हामी पनि यसरी नै अगाडि बढिरहेछौँ, साथ सपोर्ट सबैको मिल्दै गरोस्, हामी पनि गर्दै गर्नेछौँ होइन भन्दै आजको भ्लगलाई चाहिँ म यहीँ टुङ्गाउन चाहन्छु होइन। अनि किप कनेक्टिङ गाइज है। ल